नमस्ते, आबुधाबीदेखि झर्ना भ्लगमा यहाँहरूलाई स्वागत छ। म चाहिँ आज हजुरहरूसँग केही छोटो इन्फर्मेसन लिएर आएको छु अबाउट पिएसबिडी रिलेटेड। मैले हजुरहरूलाई अलमोस्ट पिएसबिडी रिलेटेड सबै इन्फर्मेसनहरू अपडेट गरिसकेको छु मेरो च्यानलमा। सायद उहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ होला, सो उहाँहरूले क्वेसन गरिराख्नु भएको थियो, पिएसबिडीको लागि प्रोसेस त हामीले गरिसक्यौँ, एप्लाई पनि गरिसक्यौँ होइन, एबिसी कुनै कम्पनीमा। सो त्यसपछि चाहिँ के गर्नुपर्छ सिस्टर, हामी त्यहाँबाट आइसकेपछिको प्रोसेसिङ के हो भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। सो आज म अबाउट पिएसबिडीको सबै इन्फर्मेसनहरू हजुरहरूसँग सेयर गर्न गइरहेको छु। आज पनि मेरो वाकिङ टाइम हो। वाकिङ टाइमलाई अलिकति टाइम निकालेर म हजुरहरूको लागि सानो भिडियो क्लिप बनाउँदैछु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ले कुनै पनि कम्पनीको भिजा लिएर युएई आउँदै हुनुहुन्छ पिएसबिडीको लागि र हजुरहरू आउने अन्तिम तयारीमा हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि स्पेसल अझै यो भिडियो होइन। धेरैजनाले सोधिराख्नु भएको थियो, हामी आउँदैछौँ, त्यसपछि चाहिँ पिएसबिडीको नेक्स्ट स्टेप के हुन्छ भनेर पनि सोधिराख्नु भएको थियो होइन। त्यसको लागि चाहिँ के हुन्छ भने हजुरहरू आउनुहुन्छ होइन, आइसकेपछि हजुरहरूले के के गर्नुपर्छ भनेर त अलरेडी मैले सबै भिडियोमा त्यहाँनिर पोस्ट गरिसकेको छु हजुरहरूलाई। योभन्दा अगाडिको भिडियोहरूमा मैले अबाउट सबै पिएसबिडी रिलेटेड सबै इन्फर्मेसनहरू मैले हजुरहरूसँग सेयर गरिसकेको छु। के हुन्छ, इक्जाम कसरी लिइन्छ, फिजिकल इक्जाम हुन्छ, सबैको बारेमा हजुरहरूलाई मैले अलरेडी अपडेट गराइसकेको थिएँ। सो अझै पनि आज हजुरहरूलाई म त्यही बारेमा केही इन्फर्मेसनहरू दिन गइरहेको छु। सायद मेरो च्यानलमा उहाँहरू नयाँ हुनुहुन्छ होला, मेरो योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन होला। सो उहाँहरूको लागि है, हजुरहरू युएई आउनुहुन्छ। युएई आइसकेपछिको हजुरहरूको नेक्स्ट स्टेप भनेको हजुरहरूलाई अब कम्पनीले रिसिभ गर्छ होइन। कम्पनीले रिसिभ गरिसकेपछि हजुरहरूको कम्पनीले भिजाको प्रोसेसिङ अगाडि बढाउँछ, हजुरहरूको भिजा मेडिकल हुन्छ होइन। त्यसपछि चाहिँ कम्पनीले एनएसआई स्कुलसँग अपोइन्टमेन्ट लिन्छ या त त्यहाँनिर कन्ट्याक्ट गर्छ, हजुरहरूको एनएसआई क्लास कहिलेदेखि गराउने, पिएसबिडी इक्जाम कहिलेदेखि गराउने भनेर है। कम्पनीले कन्ट्याक्ट गरिसकेपछि चाहिँ हजुरहरूको एनएसआई क्लासको सेड्युल आउँछ। त्यसको लागि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ 6 डेजको क्लास हुन्छ है। 6 डेजको क्लास भइसकेपछि हजुरहरूको सबै टेस्टहरू त्यहाँनिर हुन्छ। मैले हजुरहरूलाई अगाडिको भिडियोहरूमा चाहिँ स्टेप बाई स्टेप भनिदिइसकेको छु। त्यहाँनिर हजुरहरूको इक्जाम हुन्छ, मेडिकल हुन्छ, त्यसपछि फिजिकल हुन्छ। सबै इक्जामहरू भइसकेपछि last paper, last final exam हुन्छ। फाइनल इक्जाममा हजुरहरू पास हुनुभयो भने चाहिँ हजुरहरू पिएसबिडी सेक्युरिटी गार्डको लागि योग्य हुनुहुन्छ। सो हजुरहरूलाई कसैले पनि यो कुराहरू भनेको छैन र हजुरहरू यत्तिकै मेन पावरको भरमा र कसैले भनेको आधारमा हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ राम्रोसँग हेरेर, मैले योभन्दा अगाडि पोस्ट गरेको भिडियोहरूलाई पनि हेरेर पिएसबिडी भनेको के हो होइन, यहाँनिर आइसकेपछि हजुरहरूको प्रोसेसिङ के हुन्छ, इक्जाम कति गाह्रो हुन्छ, हजुरहरूले पास गर्न सक्नुहुन्छ हुँदैन, हजुरहरूले गरेको लगानी डुब्छ कि डुब्दैन भनेर चाहिँ एकदमै सोचेर मात्र हजुरहरूले पिएसबिडी सेक्युरिटी गार्डको लागि एप्लाई गर्नुहोला। हजुरहरू त्यहाँनिरबाट आउनुहुन्छ, पैसा कति धेरै पैसाहरू तिरेर आउनुहुन्छ। सो त्यति धेरै पैसाहरू तिरेर आउँदा पनि कतिजना पिएसबिडी इक्जाममा फेल भएर घर रिटर्न हुनुपर्छ है। सो हजुरहरूलाई यो सबै कुरा जानकारी छ र म पिएसबिडी सेक्युरिटी गार्डको लागि क्यापेबल छु, म पास गर्न सक्छु, मलाई कुनै पनि प्रब्लम हुँदैन भन्ने सोचेर आउँदै हुनुहुन्छ भने चाहिँ पिएसबिडी सेक्युरिटी गार्ड एकदमै one of the best job चाहिँ होइन, तर हामी नेपालीहरूको जबको अरू जबहरू हेरेर चाहिँ पिएसबिडी सेक्युरिटी गार्ड चाहिँ एकदमै राम्रो छ। सो जसले पनि मलाई सोध्नु भएको थियो त्यसपछिको नेक्स्ट स्टेप के हुन्छ भनेर, उहाँहरूलाई सायद केही हेल्पफुल भयो होला यो भिडियोले। र हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ पिएसबिडीको इक्जाम हुन्छ, हजुरहरू इक्जाम पास गर्न सक्नुहुन्छ भने मात्रै पिएसबिडी सेक्युरिटी गार्डको लागि आउनु होला है। अरू हजुरहरूलाई केही इन्फर्मेसन चाहिएको छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र अबाउट पिएसबिडीको बारेमा हजुरहरूलाई सबै इन्फर्मेसन चाहिएको छ भने योभन्दा मेरो अगाडिको भिडियोहरू हेर्न सक्नुहुन्छ। हजुरहरूलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो? र चाहिँ म आज एकदम वाकिङ निस्केर कमेन्ट हेरेर यसो टाइम निकालेर हजुरहरूको लागि छोटो भिडियो बनाएको। गर्मी छ एकदमै। यी हेर्नु न, खजुरको बोट पनि सुकिसक्यो गर्मीले। हजुरहरूलाई मेरो च्यानल मन पर्यो, मैले बोलेको कुराहरू, मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला। Bye guys, see you.